विराटनगरमा पहिलो पटक आइसिटी एक्स्पो 2018 आयोजना हुने भएको छ। एजुकेसन, टेक्नोलोजी र इनोभेसनको स्लोगन सहित विराटनगरमा पहिलो पटक आइसिटी एक्स्पो 2018 आयोजना हुने भएको हो। लिभिङ विथ आइसिटी आगामी पुस 6 गतेदेखि 10 गतेसम्म विराटनगरमा एक्स्पो आयोजना गर्न लागेको हो। प्रदेश नम्बर 1 को प्रमुख शहर विराटनगरलाई सूचना प्रविधिको गन्तव्य बनाउने उद्देश्य सहित एक्स्पोको आयोजना गर्न लागि हो। एक्स्पोमा सूचना प्रविधि क्षेत्रका पछिल्ला आविष्कार, प्रडक्ट र सेवाहरू प्रदर्शनीमा राखिने भएको छ। आइसिटी शिक्षा, ज्ञान, आविष्कार र उद्यमशीलतालाई एक्स्पोमा प्रदान गरिने भएको छ। विराटनगरमा रहेको जैन भवनमा आयोजना हुने एक्स्पोमा 100 भन्दा बढी स्टलहरू रहनेछन्। प्रदेश नम्बर 1 का सूचना प्रविधिमा कार्यरत कम्पनी, कलेज तथा संस्थाहरूसहित काठमाडौँबाट अन्तर्राष्ट्रिय प्रडक्ट तथा ब्रान्डको प्रदर्शनीमा सहभागिता रहने आयोजक समितिका अध्यक्ष राजन लम्सालले जानकारी दिनुभयो।
आइसिटी एक्स्पो नै नयाँ हुन्छ विराटनगरको लागि चाहिँ। यो आइसिटी एक्स्पो नर्मल्ली सुन्दाखेरि चाहिँ सूचना प्रविधि क्षेत्रको एउटा मेला जस्तो नै सुनिन्छ, तर यो एक्स्पोभित्र चाहिँ सूचना प्रविधिकै कुरा हो, तर अलिकति फरक विराटनगरले नदेखिरहेका कुराहरू हुन सक्छन्, होइन, नयाँ नवीनतम प्रविधिहरू हुन सक्छन्। त्यस्तो कुराहरूको चाहिँ अवेरनेस गर्ने र त्यस्ता खालका ब्रान्ड प्रमोटहरू गर्ने पनि एउटा अभियान यो हो। त्यो सँगसँगै यो क्षेत्रको लागि चाहिँ सूचना प्रविधिलाई अगाडि बढाउन सकिन्छ र एउटा गन्तव्य अथवा यसको हब बनाउन सकिन्छ भनेर पनि हामीले विभिन्न तवरले त्यसको प्रयोगात्मक रूपमा पनि हामीले त्यो प्रदर्शन गर्छौँ। यो हिसाबले चाहिँ यो क्षेत्रलाई विराटनगरमा चाहिँ यो एक्स्पो अलिकति नयाँ नै हुनसक्छ। अहिले हामी त्यही टेक्नोलोजीहरू के के ल्याउन सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ, कम्पनीहरूसँग कुरा गरिरहेका छौँ। तर सकेसम्म कम्पनीहरू ल्याउँदा पनि यहाँ सार्वजनिक नभएका नयाँ प्रोडक्टहरू आउँछन् र हामीले जुन अलिकति फरक किसिमको अरू एजुकेसन फोकस गरेका छौँ, IT एजुकेसन जस्तो रोबोट्स कम्पिटिसनहरू हुनसक्ला र एआई टेक्नोलोजीका प्रोडक्टहरू हुनसक्छ, 3D printing मेसिनहरू हुनसक्छ र त्यस्ता साइन्स एक्जिबिसनहरू हुनुहुन्छ। त्यसमा चाहिँ नयाँ कुराहरू अझ बढी आउँछन्। त्यो चाहिँ विद्यार्थी सबैले जान्नुपर्ने र बुझ्नुपर्ने खालका प्रविधिहरू हुन्छन्, त्यो चाहिँ पक्कै पनि नयाँ हुन्छन् यहाँ।
50% कमर्सियल आइसिटी प्रडक्ट तथा सेवाहरूको स्टल रहनेछन् भने 50% स्टलहरू आइसिटी शिक्षा, innovation, startup, robot, gaming zone सहितका साइन्स एक्जिबिसनमा केन्द्रित हुने जनाइएको छ। कमर्सियल स्टलहरूमा स्मार्ट प्रविधि, ल्यापटप, ग्याजेट्स, इन्टरनेट सेक्युरिटी प्रडक्टसँगै सफ्टवेयर एप्लिकेसनहरू समेत रहने जनाइएको छ। नेपालमा प्रविधि क्षेत्रकै सबैभन्दा ठूलो आइसिटी अवार्ड समेत आयोजना गरिरहेको लिभिङ विथ आइसिटीले विगत 7 वर्षदेखि सूचना प्रविधिमा आधारित म्यागजिन प्रकाशन गरिरहेको छ। विराटनगरबाटै सुरु भएको सूचना प्रविधि क्षेत्रमा लिभिङ विथ आइसिटी सचेतना अभियान अब प्रदर्शनी मार्फत अझ बृहत हुने भएको छ। काठमाडौँ सहित प्रदेश नम्बर 1 का र 2 का 2 लाखभन्दा बढीले प्रदर्शनीको अवलोकन गर्ने आयोजकको दाबी रहेको छ। आयोजकले एक्स्पोको लागि स्टल तथा स्पोन्सर बुकिङ खुल्ला गरिसकेको छ।